ल यसरी बनाएको सुँगुरको मासु चाहिँ एकदम मिठो हुन्छ है। पहिला तपाईहरुले खाली भाँडामा पातलो गरी मासु पिस बनाएर यसरी राख्नुहोला। अनि त्यसपछि प्याज लगाउनुहोला, टमाटर लगाउनुहोला, खुर्सानी लगाउनुहोला, अदुवा लसुन अनि त्यसपछि खुर्सानी लगाएर मजाले पिस्नुहोला। मजाले पिसिसकेपछि त्यसलाई पनि लगाउनुहोला। अनि छ भने तपाईहरुसँग सुकेको खुर्सानी कति पिरो खाइन्छ त्यही अनुसार लगाउनुहोला। त्यसपछि टिमुर पनि पिसेर टिमुर पनि लगाउनुहोला। टिमुर है। अनि नुन लगाउनुहोला। मनपर्छ भने अजिना लगाउनुहोला, मन पर्दैन भने नलगाउनुहोस्। धुलो खुर्सानी लगाउनुहोला मनपर्छ भने। अनि त्यसपछि खाली पानी लगाउनुहोला। खाली पानी लगाउनुहोला। अनि यसलाई चाहिँ अब घपनी लगाएर मजाले उमाल्नुहोला, मजाले पकाउनुहोला पानीमा है। मजाले यो पानीले चाहिँ हल्का सुकाउनुहोला। यसै गरी सुक्न दिएर मजाले पकाउनुहोला। ल हेर्नुहोस् त कति मिठो छ होला, कति मिठो भयो होला है। आहा, यसरी बनाएको सुँगुरको मासु धेरै मिठो हुन्छ। ल यसरी चाहिँ तपाईहरुले सुँगुरको मासु बनाउनु होला है। अनि यसरी बनाएर खानु होला। अनि यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सपोर्ट पनि गरिदिनु होला है साथीहरू।